महेन्द्रको जिद्दीपछि राजा त्रिभुवनले माइला छोरा हिमालयलाई राजगद्दीको हकदारको रूपमा युवराज घोषणा गर्ने धम्की दिए। त्यति बेला निर्वाचित सरकारलाई जेलमा हालेर कु गर्ने र प्रजातन्त्र खोज्ने राजा महेन्द्रलाई युनियनले ठूला ठूला देशका राजा रानीलाई जसरी सम्मान गर्नु निकै आश्चर्यजनक थियो। राजा महेन्द्र जनताको हक अधिकार खोज्ने निरङ्कुश राजा हुन्। नेपाली काङ्ग्रेस धोका हो, देश बेचुवा काङ्ग्रेस हो, काङ्ग्रेस सरकार खारेज हो। बीपी कोइराला भएका भए उनले नेपाललाई पनि सिक्किमकै हालतमा पुर्याउँथे। राजा महेन्द्रले कालापानी, लिपुलेख इन्डियालाई बेचेका थिए। राजा महेन्द्रको लागि प्रधानमन्त्री बीपी कोइरालालाई हटाउने र शासन सत्ता आफ्नो हातमा लिने यो भन्दा राम्रो समय अरू कुनै हुनै सक्दैन थियो। जब जब राजा महेन्द्रको कुरा उठ्छ तब तब नेपालमा दुईवटा पक्ष खडा हुन्छ। एउटा पक्षले राजा महेन्द्रलाई निरङ्कुश तानाशाह भन्छ भने अर्को पक्षले राजा महेन्द्रलाई देशप्रेमी महान राजा भन्ने गर्छन्। तर आखिर एउटै मान्छे निरङ्कुश तानाशाह र देशप्रेमी महान राजा कसरी बन्न सक्छ? 1977 साल जेठ 30 गते शुक्रबारका दिन नारायणहिटी दरबारमा कान्ति राज्य लक्ष्मीको कोखबाट राजा त्रिभुवनको जेठा छोराको रूपमा युवराज महेन्द्रको जन्म भयो। त्यस दिन युवराज महेन्द्र जन्मिएको खुसीमा राति काठमाडौँमा तोप पड्काइएको थियो। त्यही राति गोकर्णमा पिकनिक मनाइरहेका श्री 3 जुद्ध शमशेर उक्त तोप पड्किएको आवाज सुनेपछि डरले थुरथुर भएर कसैले कु गरेर आफ्नो सत्ता हत्याएको अनुमान लगाए। यही कारण उनी त्यतिखेर पूर्वतिर भाग्न लागेका थिए। तर भोलिपल्ट बिहान युवराज महेन्द्र जन्मिएको कारण तोप पड्काइएको थाहा पाएपछि चन्द्र शमशेर ढुक्क भए। यो त्यस्तो समय थियो जति बेला राजा को थियो भन्दा पनि श्री 3 को थियो भन्ने कुराले महत्त्व राख्थ्यो, किनकि त्यसबेला श्री 3 वा राणाहरूले नै राजालाई सम्म कन्ट्रोलमा राख्थे। नारायणहिटी दरबारबाट बाहिर निस्कनसम्म राजाले प्रधानमन्त्रीसँग अनुमति माग्नुपर्ने अवस्था थियो। त्यसबेला युवराज महेन्द्रले सम्म बाहिर गएर पढ्न पाएनन्। उनलाई नारायणहिटी दरबारभित्र रही पढाइको व्यवस्था मिलाइएको थियो, जसकारण युवराज महेन्द्रले आफ्नो बाल्यकालमा बाहिरी संसार त्यति धेरै देख्ने र अनुभव गर्न पाएनन्। स्कुल कलेज गएर औपचारिक शिक्षा लिन नसके पनि दरबारभित्र युवराज महेन्द्रले अङ्ग्रेजी, नेपाली साहित्य, संस्कृति जस्ता विषयहरू पढाइ गरे। सानो उमेरबाट नै गीत सङ्गीतमा रुचि देखाएका युवराज महेन्द्र घोडासवारीमा पनि अब्बल थिए। युवा अवस्थामै युवराज महेन्द्र नारायणहिटी दरबारमा काम गर्न आएकी रम्बा गुरुङप्रति आकर्षित भएपछि उनीहरूको सम्बन्धबाट रविन्द्र शाह जन्मिए। दरबारमा काम गर्न आएको युवतीको सम्बन्ध भयो र बच्चासम्म जन्मिसके पनि दरबारले यो सम्बन्धलाई मान्यता दिएन। पछि महेन्द्र आफै राजा भइसकेपछि पनि महेन्द्रले यो सम्बन्धलाई जहाँको त्यहीँ छोडे। उनले केही गरेनन्। राजा हुनुपर्ने उनको जेठा छोरा रविन्द्र शाहले राजकुमारको पदवी भने पाए। यो सम्बन्ध त्यसपछि दरबार र महेन्द्रले गरेको व्यवहारलाई लिएर राजा महेन्द्रको अहिले पनि आलोचना हुने गर्छ। युवराज महेन्द्रका दुई आमाहरू इन्डियाको सीतापुरका थिए। त्यसकारण पनि राजपरिवारका सदस्यहरूको राणा परिवारसँग धेरै नजिक थिएन। तर 1997 साल वैशाख 26 गते जुद्ध शमशेरकी नातिनी इन्द्र राज्य लक्ष्मीसँग युवराज महेन्द्रको विवाह गरेपछि भने राजपरिवार राणा परिवारहरूसँग नजिकी बढ्न थाल्यो। युवराज महेन्द्र सँगको विवाहपछि इन्द्र राज्य लक्ष्मीकोले आफ्ना 6 सन्तानलाई जन्म दिइन् र विवाह गरेको ठिक 10 वर्षपछि 2007 सालमा स्वास्थ्यमा समस्या आएको कारण उनको निधन भयो। रानी इन्द्रको निधन भएको 2 महिनापछि राणाहरूलाई छलेर राजा त्रिभुवन युवराज महेन्द्रसँगै राजपरिवारका सदस्यहरू दिल्ली पलायन भए, जसमा राणा शासन विरुद्ध ठूलो आन्दोलन भयो र 104 वर्षसम्म शासन गरेको राणाहरू घुँडा टेक्न बाध्य भए। 2007 सालको परिवर्तनपछि राजाको रूपमा त्रिभुवन निकै शक्तिशाली भए। यस परिवर्तनपछि पनि मोहन शमशेर नै देशको प्रधानमन्त्री भए पनि राजा त्रिभुवन राणाहरूलाई मन पराउँदैन थिए। राणाहरूको दबदबाको कारण युवराज महेन्द्रको इन्द्रसँग विवाह गराइदिए। त्रिभुवन आफू शक्तिशाली भएपछि राणा खानदानहरूबाट टाढा नै रहन चाहन्थे। तर इन्द्रराज्य लक्ष्मीको निधन भएको केही समयपछि नै युवराज महेन्द्रले इन्द्रकी बहिनी रत्नसँग विवाह गर्ने इच्छा देखाए। युवराज महेन्द्रको यो इच्छालाई राजा त्रिभुवनले ठाडै अस्वीकार गरे पनि महेन्द्रले रत्नसँग विवाह गर्ने जिद्दी छाडेनन्। महेन्द्रको जिद्दी गरेर बसे राजा त्रिभुवनले माइला छोरा हिमालयलाई राजगद्दीको हकदार रूपमा युवराज घोषणा गर्ने धम्की दिए। युवराज महेन्द्र पनि टसमस भएनन्। उनी युवराजको पदबाट राजीनामा दिने साधारण मान्छे भई बस्न तयार थिए। तर यो कुरा एकजना मान्छेलाई भने मन्जुर थिएन। त्यो व्यक्ति अरू कोही नभएर विश्वेश्वर प्रसाद कोइराला थिए। 2007 सालको परिवर्तनमा निकै नै ठूलो भूमिका खेलेका काङ्ग्रेसका प्रभावशाली नेता बीपी कोइराला 7 सालको परिवर्तनपछि बनेको मोहन शमशेरको मन्त्रीमण्डलमा गृहमन्त्री समेत बने। यसको अर्थ दरबारमा बीपीको मतले महत्त्व राख्थ्यो।
युवराज महेन्द्रले त्यसबेला राजीनामा दिने कुरा बीपीलाई पनि सुनाएका थिए, जसमा बीपी सहमत हुन सकेनन्। उनले राजा त्रिभुवनलाई फकाउने जिम्मा लिएर केही दिनमै बीपीले राजा त्रिभुवनसँग यस विषयमा कुरा उठाए। सरकार प्रजातन्त्र आएपछि पनि मन पराएको केटीसँग विवाह गर्न नपाउने कुरा जायज हुन्छ र भनेर प्रश्न सोधेका बीपीलाई राजा त्रिभुवनले यस्तो जवाफ दिएका थिए। बीपी, तपाईँ प्रजातन्त्रको कुरा गर्नुहुन्छ, तर मेरो छोरालाई मैले जति चिनेको छु तपाईँले चिन्नु भएको छैन। यसले दुःख दिएपछि थाहा पाउनुहुनेछ, तपाईँहरूलाई धुरु धुरु रुवाउँछ युवराजले। राजा त्रिभुवनको धुरु धुरु रुवाउँछ शब्दलाई त्यसबेला ध्यान नदिएका बीपीले केही समयपछि नै राजा त्रिभुवनलाई राजी गरी छाडे। यसरी राजाबाट अनुमति पाएका युवराज महेन्द्रले युवरागी इन्द्र बितेको 2 वर्षपछि 2009 साल मङ्सिर 25 गते रत्नराज्य लक्ष्मीसँग बच्चा नपाउने शर्तमा विवाह गरे। युवराज महेन्द्रको पद पनि बच्नु र विवाह पनि हुनुमा आफूले ठूलो भूमिका खेलेको भन्नेमा सायद त्यसबेला बीपी भित्रभित्रै गदगद थिए। 8 वर्षपछि आफ्नो हविगत के हुन्छ त्यसबारेमा यदि बीपीले जानेको भए सायद बीपी त्यतिखेर खुसी हुँदैन थिए होला र उनले महेन्द्रसँग बाचा पनि गर्दैनन् थिए होला। तर यस कुराबाट अन्जान बीपीले त्यसबेला महेन्द्रलाई राजा हुनबाट बचाएका थिए। 2007 सालमा राजा त्रिभुवनलाई शरण दिने र नेपाली काङ्ग्रेसलाई आफ्नो भूमिबाट राणा शासन विरुद्ध आक्रमण गर्न दिने र राणा शासन फाल्नमा इन्डियाले सहयोग गरेको थियो। इन्डियाले त्यति बेला नेपाललाई सहयोग त गरेको थियो, तर यो फ्रीको सहयोग थिएन। यसको मूल्य नेपालले 2007 सालपछि चुकाउनु पर्यो। प्रिन्सली स्टेटहरूलाई इन्डियामा गाप्ने महत्वाकांक्षी गृहमन्त्री सरदार वल्लभ भाइ पटेल 2007 सालमै बिते पनि उनको त्यो विचार भने मरिसकेको थिएन। इन्डियाका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले प्रिन्सली स्टेट नभए पनि नेपाललाई आफ्नो एउटा प्रदेश जसरी व्यवहार गर्न खोज्थे। उनै नेहरूले इन्डियन नागरिक गोविन्द नारायण सिंहलाई त्यसबेला राजा त्रिभुवनको प्रमुख सल्लाहकारको रूपमा नेपाल पठाएका थिए। राजा त्रिभुवनको प्रमुख सल्लाहकारका रूपमा आएका गोविन्द नारायण सिंहलाई त्यसबेला निकै नै अधिकारहरू दिएको थियो। यही बेला प्रशासनिक सुधारका नाममा इन्डियन कर्मचारीहरूलाई नेपालमा नियुक्ति दिन थालिएको थियो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा त्यस समयमा सरकारका उच्च तहका 300 कर्मचारी इन्डियन थिए। प्रहरी, प्रशासन, अदालत, बैंक लगायत थुप्रै निकायहरूमा उनीहरूको प्रभाव थियो। नेपालले गर्ने धेरैजस्तो निर्णयहरूमा इन्डियाको काहीँ न काहीँ भूमिका हुन्थ्यो। नेपालको मन्त्री परिषदको गठन विघटन जस्ता विषयमा पनि इन्डियाले आफ्नो हित खोज्ने गर्थ्यो। कर्मचारी तन्त्रमा मात्र नभएर त्यसबेला इन्डियाले नेपालको सुरक्षा क्षेत्रलाई पनि आफ्नो प्रभावमा राख्न थालेको थियो। 2009 सालमा नेपाली सेनालाई तालिम दिएर एडभान्स बनाउने भन्दै इन्डियन सेनाहरू नेपाल आएका थिए। त्यसबेला तालिम दिन आएका इन्डियन सेनाहरूले नेपाली सेनालाई तालिम दिनुका साथसाथै उनीहरूलाई आफ्नो इन्फ्लुएन्समा राख्न खोजे। उनीहरूले सिफारिसको मार्फत नेपाली सेनाका जवानहरूको सरुवा बढुवा अन्य काममा हस्तक्षेप गर्न थाले। त्यो बेला इन्डियन सेनाहरूले नेपालको चीनसँग जोडिएको बोर्डर छेउछाउमा पूर्वदेखि पश्चिमसम्म चेकपोस्ट समेत स्थापना गरेका थिए। यसरी नेपालको अदालत, बैंक, प्रहरी, प्रशासन, सेनामा इन्डियन कर्मचारीहरू र फौजको प्रभाव बढ्दै गएकाले नेपालको स्थिति दिनदिनै कमजोर भइरहेको थियो। इन्डियाको पहलमा आफू शक्तिमा आएका कारण त्रिभुवनले यसको विरोध गर्न चाहेनन्, तर देश विदेशमा भइरहेको राजनीतिक घटनाहरूलाई मजाले निहालेका युवराज महेन्द्र भने इन्डियाको यस्तो हस्तक्षेपबाट खुसी थिएनन्। 2011 सालसम्म आइपुग्दा राजा त्रिभुवनको स्वास्थ्य निकै नै कमजोर भइसकेको थियो। हार्ट अट्याक भएको कारण त्यसबेला राजा त्रिभुवनको स्विजरल्यान्डको एउटा अस्पतालमा उपचार गराइरहेका थिए। उनले राजाका रूपमा डिसिजन लिन सक्ने अवस्था रहेन। यसै कारण त्यसबेला राजा त्रिभुवनले युवराज महेन्द्रलाई राजा सरहको डिसिजन लिन सक्ने अधिकार दिए। राजा त्रिभुवनको स्विजरल्यान्डमा उपचार हुँदै गर्दा यता नेपालमा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले नैतिकताको विषय देखाउँदै राजीनामा दिएका थिए। पछि राजा सरह शक्ति पाएपछि कोइरालाको उक्त राजीनामा युवराज महेन्द्रले स्वीकृत गरिदिएका थिए। यसले कोइरालाको मन्त्रीमण्डल विघटन भएर शासन सत्ता युवराज महेन्द्रको हातमा आइपुग्यो, जसको केही दिनमै 2011 साल फागुन 30 गते स्विजरल्यान्डको अस्पतालमा राजा त्रिभुवनको मृत्यु भयो। युवराज महेन्द्र नेपालको नवौं शाहवंशीय राजा घोषित भए। यस बेलासम्म आइपुग्दा इन्डियाको हस्तक्षेपले गर्दा नेपालको अस्तित्व नै धरापमा पर्ने स्थितिमा आइसकेको थियो। नेपालमा जरा गाडिसकेका इन्डियन कर्मचारी, इन्डियन सैनिक, बढ्दो इन्डियन पैसाको कारोबारलाई नेपालबाट हटाउन पर्ने राजा महेन्द्र सामु चुनौती थियो। पहिलाबाट नै इन्डियाको हस्तक्षेप नरुचाएका राजा महेन्द्रले यसको विरोधमा बिस्तारै कदम चाल्न थाले। राजा त्रिभुवनको प्रमुख सल्लाहकारका रूपमा आएका गोविन्द नारायण सिंहसहित अन्य इन्डियन कर्मचारीहरूलाई राजा महेन्द्रले इन्डिया नै फिर्ता पठाइदिए। इन्डियाको प्रभाव र उसप्रतिको निर्भरता कम गर्नका लागि राजा महेन्द्रले अन्य देशसँग कूटनीतिक सम्बन्ध गाँस्ने नीति ल्याए, जसको सुरुवातमा राजा महेन्द्रले राजगद्दी सम्हालेको 4 महिना पछिबाट नै भएको थियो। 2012 सालको साउन 17 गते नेपालले चीनसँग कूटनीतिक सम्बन्ध कायम गर्यो। यसले इन्डियालाई नराम्रो धक्का लागेको थियो। पछि गएर नेपालले 13 सालमा सोभियत युनियनसँग पनि कूटनीतिक सम्बन्ध कायम गर्यो। यसपछि पनि राजा महेन्द्रको पहलमा अन्य देशसँग कूटनीतिक सम्बन्ध गाँस्न नेपाल सफल हुँदै गयो। 2013 साल वैशाख 20 गते राजा महेन्द्रको शुभ राज्य अभिषेक हुँदै गर्दा पनि विश्वका धेरै प्रमुख लिडरहरू नेपाल आएका थिए। यसरी विश्वका विभिन्न देशहरूसँग कूटनीतिक सम्बन्ध बनाएर नेपाललाई विश्व सामु एक स्वतन्त्र देशको रूपमा चिनाएको राजा महेन्द्रले नेपाललाई एक सार्वभौम राष्ट्रका रूपमा चिनाएका थिए। 2012 साल मङ्सिर 29मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पायो। यसले नेपाललाई एक स्वतन्त्र राष्ट्रको रूपमा थप मजबुत बनाएको थियो। महेन्द्र राजा बन्दै गर्दा विश्वमा कोल्ड वार चलिरहेको थियो र अमेरिका र सोभियत युनियन, हालको रसिया, अप्रत्यक्ष रूपमा युद्ध गरिरहेका थिए। यस्तो बेलामा पनि राजा महेन्द्रले यी दुवै शक्तिशाली देशहरूसँग नेपालको सम्बन्ध अघि बढाएनन् मात्रै नभएर उनीहरूसँग उद्योग कल कारखाना बनाउनका निमित्त आर्थिक सहयोग र अन्य सहयोग लिन पनि सफल भएका थिए। यता इन्डियाले 2009 सालमा नेपाली सेनालाई तालिम दिएर एडभान्स बनाउने भन्दै इन्डियन सेनाहरू नेपाल आएका थिए। त्यसबेला तालिम दिन आएका इन्डियन सेनाहरूले नेपाली सेनालाई तालिम दिनुका साथसाथै उनीहरूलाई आफ्नो इन्फ्लुएन्समा राख्न खोजे। उनीहरूको सिफारिस मार्फत नेपाली सेनाका जवानहरूको सरुवा, बढुवा र अन्य काममा हस्तक्षेप गर्न थाले। त्यो बेला इन्डियन सेनाहरूले नेपालको चीनसँग जोडिएको बोर्डर छेउछाउ पूर्वदेखि पश्चिमसम्म चेकपोस्ट समेत स्थापना गरेका थिए। यसरी नेपालको अदालत, ब्याङ्क, प्रहरी, प्रशासन, सेनामा इन्डियन कर्मचारीहरू र फौजको प्रभाव बढ्दै गएकाले नेपालको स्थिति दिनदिनै कमजोर भइरहेको थियो। यता इन्डियाको प्रभाव केही हदसम्म घटाइसकेका राजा महेन्द्रले इन्डियालाई पुरै इग्नोर गर्ने मूर्खतापूर्ण काम गरेनन्। बरु उनले इन्डिया र चीनलाई ब्यालेन्समा राखेर दुईतिरबाट फाइदा लिने नीति अपनाए। विश्वका विभिन्न देशहरूसँग मिलेर नन एलाइनमेन्ट मुभमेन्ट स्थापनामा भूमिका खेलेका राजा महेन्द्रले 2024 सालमा राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घको महासभामा गरेको सम्बोधन र त्यहाँ राजालाई दिएको सम्मानलाई हेरेर अहिले पनि धेरै नेपालीहरू गर्व गर्ने गर्छन्। त्यसबेला निर्वाचित सरकारलाई जेलमा हालेर कु गर्ने र प्रजातन्त्र खोस्ने राजा महेन्द्रलाई युएनले ठुला ठुला देशका राजा रानीलाई जसरी सम्मान गर्नु निकै नै आश्चर्यजनक थियो। यसमा राजा महेन्द्रको नन एलाइनमेन्ट मुभमेन्ट र असंलग्न परराष्ट्र नीतिले पनि भूमिका खेलेको बताइन्छ। यसरी असंलग्न परराष्ट्र नीति अपनाएर पनि आफ्नो शासनकालमा इन्डिया र चीनसँग मात्र नभएर अमेरिका र सोभियत युनियन, हालको रसियासँग पनि सम्बन्ध कायम राख्न सफल राजा महेन्द्रले यी देशहरूसँग आर्थिक र अन्य सहयोग लिएर देशमा बाटोघाटो, उद्योग कल कारखानाहरू निर्माण गराए। आफ्नो शासनकालमा 53 देशसँग कूटनीतिक सम्बन्ध कायम गरेर परराष्ट्र मामिलामा सफल बनेका राजा महेन्द्र आफ्नो देशको मामिलामा भने आलोचित बन्न पुगे। आफ्नो शासनमा प्रजातन्त्र खोसेका राजा महेन्द्रलाई अहिले पनि धेरैले राजा महेन्द्रले जनताको हक अधिकार खोस्ने निरङ्कुश राजा हुन् भन्ने गर्छन्। राणा शासनको अन्त्यपछि राजा त्रिभुवनले संविधान सभाका सदस्यहरूद्वारा निर्माण गरिएको संविधानको मातहतमा रही संवैधानिक राजा बन्न तयार छौँ भनेका थिए। तर महेन्द्रलाई यो स्वीकार्य थिएन। स्विजरल्यान्डमा उपचार हुँदै गर्दा त्रिभुवनले राजा सरहको अधिकार युवराज महेन्द्रलाई दिने बित्तिकै महेन्द्रले आफ्नो महत्वाकांक्षाको झलक देखाएका थिए। विक्रमसम्म 2011 साल फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा युवराज महेन्द्रले आज देशमा प्रजातन्त्र आएको पूर्ण 4 वर्ष व्यतीत भयो, तर सुहाउँदा 4वटा मात्र यी कामहरू प्रजातन्त्रले गरे भन्न पर्यो भने त्यसमा गहिरिएर खोज्नु पर्दछ। एउटा शरमको कुरा छ, प्रजातन्त्र बालक छ भनौँ भने बालकमा रहनै नसक्ने गुणहरू स्वार्थ, लोभ, ईर्ष्या यसमा देखिन्छ। यतिन्जेल हुर्किसक्यो भन्यौँ भने दुर्भाग्यवश फस्टाएको कतै केही देखिँदैन भनेका थिए। राजा नहुँदै त्यही बेला उनले देशमा सुव्यवस्था ल्याउने भन्दै भ्रष्टाचार निवारण office, public service commission, central intelligence bureau र कमान्डरी किताबखानालाई आफ्नै माताहातमा ल्याए। पछि गएर 2075 सालमा सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्रिय अनुसन्धान विभाग जस्ता शक्तिशाली विभागहरू आफ्नो मातहतमा ल्याएर प्रधानमन्त्री केपी शर्मा ओलीले राजा महेन्द्रले गरेको युवराज छँदै मातृका प्रसाद कोइराला सरकारको राजीनामा स्वीकृत गरेका महेन्द्रले युवराज र राजा भइसकेपछि पनि राजनीतिक दलबाट प्रधानमन्त्री छान्न चाहेनन्। उनले 5 सदस्यीय शाही परामर्शदाताको सरकार गठन गरे। यसबाट पनि बेखुस राजा महेन्द्र 2015 सालसम्म कहिले प्रत्यक्ष शासन गरे त कहिले प्रधानमन्त्रीमा टङ्कप्रसाद आचार्य केआई सिंह जस्ता व्यक्तिहरूलाई नियुक्त गरेर देशको शासन सत्ता चलाए। तर राजा महेन्द्रको यो शैलीबाट काङ्ग्रेससँगै अन्य राजनीतिक दलहरू पनि खुसी थिएन। उनीहरूले संविधान सभा र संसदीय चुनावको माग गर्दै राजा महेन्द्रलाई दबाब दिँदै आएका थिए। राजनीतिक दलहरूले निकै लामो दबावपछि राजा महेन्द्र चुनाव गराउनको लागि तयार भए। तर यो चुनाव संविधान सभाको लागि नभएर संसदीय निर्वाचनको लागि थियो। एक आपसमा मिल्न तयार नभएका राजनीतिक दलहरूलाई भुलाएर संविधान सभा निर्वाचनको विषय पन्छ्याउन राजा महेन्द्र सफल भएका थिए। संसदीय निर्वाचन गराउनु भन्दा अघि नै राजा महेन्द्रले आफू अनुकूल संविधान निर्माण गरे। पछि यही नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 को प्रयोग गरेर उनले सत्ता हत्याउने बाटो पनि बन्यो। राजा महेन्द्रबाट 2015 साल फागुन 7 गतेबाट संसदीय निर्वाचन गर्ने टुङ्गो लाग्यो र नेपाली काङ्ग्रेसका सुवर्ण शमशेरको अध्यक्षतामा चुनावी सरकार गठन गरियो। 109 सदस्यका लागि विक्रमसम्म 2015 साल फागुन 7 गतेदेखि चैत 21 गतेसम्म 45 दिन लगाएर उक्त निर्वाचन सकिएको थियो। यस निर्वाचनमा 109 मध्ये 74 सिट जितेर नेपाली काङ्ग्रेसले 2/3 बहुमत लिएर आएको थियो। उक्त नतिजासँगै काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता बीपी कोइराला देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्न सफल भए। देशको शासन सत्ता र जननिर्वाचित प्रधानमन्त्रीले सम्हाल्न थालेपछि राजा महेन्द्र केही समय फुर्सद पाएर यही बेला उनी विश्वका शक्तिशाली देशहरूको भ्रमणमा निस्के। बेलायतकी महारानीसँगै अमेरिकाका राष्ट्रपति आइजनहावरले नै निम्तो गरेपछि 2016 सालको अन्त्यतिर राजा महेन्द्रले 3 महिनाभन्दा लामो विदेश भ्रमण तय भयो। उक्त राजकीय भ्रमणमा राजा महेन्द्र जापान, अमेरिका र बेलायत जाने तय भएको थियो। 2017 साल वैशाख 6 गते टोकियो एयरपोर्टमा राजा महेन्द्रको स्वागतमा जापानका सम्राट हिरोहितो स्वयंले गरेका थिए। जापानमा केही दिन बसेपछि राजा महेन्द्र राजकीय भ्रमणका लागि अमेरिकातिर लागे। वैशाख 14 गतेबाट सुरु भएको अमेरिकाको 18 दिने लामो राजकीय भ्रमण निकै नै सफल भएको थियो। अमेरिकाका तत्कालीन राष्ट्रपति आइजनहावरले राजा महेन्द्रलाई एयरपोर्टमै स्वागत गरेका थिए भने उक्त भ्रमणमा अमेरिकी काङ्ग्रेसको दुई सदनको संयुक्त बैठकलाई राजा महेन्द्रले सम्बोधन पनि गरेका थिए। राजा त्रिभुवन हुँदाखेरि युवराजको रूपमा नेपालमा प्रजातन्त्र ल्याउन भूमिका खेलेका र राजा भइसकेपछि पनि आफैले नेपालको संविधान जारी गरी नेपालमा निर्वाचन सम्पन्न गराएका कारण राजा महेन्द्रको प्रजातन्त्र प्रेमी संवैधानिक राजाका रूपमा छवि बनेकै कारण त्यसबेला अमेरिकाले उनको भव्य स्वागत सत्कार गरेको भन्ने गरिन्छ। अमेरिकापछि राजा महेन्द्र पोर्चुगल हुँदै फ्रान्स गए। फ्रान्सका तत्कालीन राष्ट्रपति चार्ल्स डी गाउँले राजा महेन्द्रसँगको भेटमा देश बनाउने हो भने आफैले नेतृत्व सम्हाल्नुपर्छ भन्ने सल्लाह दिएका थिए। राष्ट्रपति चार्ल्सको कुराले केही प्रभावित बनेका राजा महेन्द्रले फ्रान्समा हुँदाखेरि नै अमेरिकामा बसेका राजदूत ऋषिकेश शाहलाई फ्रान्स बोलाएर नयाँ राजनीतिक व्यवस्था सुरु गर्ने विचार गरेको बताएका थिए र त्यसमा ऋषिकेशलाई महत्त्वपूर्ण जिम्मेवारी लिनुपर्छ भनेका थिए। यसको केही महिनापछि नै राजा महेन्द्र राजकीय भ्रमणका लागि लन्डन पुगे। त्यहाँ राजा महेन्द्रलाई बेलायती महारानी एलिजाबेथ द्वितीयले स्वागत गरेकी थिइन्। महारानी एलिजाबेथले उक्त भ्रमणमा राजा महेन्द्रलाई ब्रिटिस सेनाको फिल्ड मार्शलको पदवीसम्म प्रदान गरेकी थिइन्। त्यसबेला राजा महेन्द्रले जापान, अमेरिका र बेलायतको औपचारिक भ्रमण गर्ने भनिए पनि राजा महेन्द्रले त्यसबेला ती देश बाहेक पनि अन्य केही देश भ्रमण गरेर नेपाल फर्किए। नेपाल फर्किएका राजा महेन्द्रले त्यसबेला विश्वका शक्तिशाली देशहरूमा भ्रमण गरेर उनीहरूको नाडी छामेको भन्ने गरिन्छ। तर किन त राजनीति र अन्य विषयमा अब्बल मानिने प्रधानमन्त्री बीपी कोइरालालाई सामन्तमा विश्वास गर्थे। इन्डियामा पढेर आएका उनलाई राजपरिवारसँग कसरी व्यवहार गर्ने भन्ने पनि अलि कमै ज्ञान थियो। 17 सालपछि राजा महेन्द्रको शासनमा मन्त्री समेत भइसकेका राजेश्वर देवकोटाको अनुसार 7 सालमा बीपी गृहमन्त्री भइसकेपछि उनले बोलेका भाषण गरेको व्यवहारले राजा त्रिभुवनलाई पनि बिजाएको थियो र यस्तै महसुस महेन्द्रले पनि गर्न थालेका थिए। राजा महेन्द्र प्रधानमन्त्री बीपी कोइरालाले आफूलाई सम्मान गरून् र आफ्नो हरेक कुरा मानुन् भन्ने अपेक्षा गर्थे, तर बीपीबाट यस्तो हुन सकेन। जनताबाट निर्वाचित भएको सरकारले सबै खालका कामहरू गर्ने भएपछि राजा महेन्द्रले आफूलाई रिक्त महसुस गर्न थाले। राणाहरूको शासनमा आफ्नो बुबालाई मूर्ति जस्तो भएर बसेको देखेका एम्बिसियस राजा महेन्द्र कतै आफ्नो हविगत पनि त्यस्तै पो हुने हो कि भन्ने कुराले चिन्तित थिए। यसबाहेक राजा महेन्द्रलाई काङ्ग्रेसको सरकारले गरेको कति पनि निर्णय पनि मन परेको थिएन। त्यसमाथि महेन्द्रका भाइहरूसँगै दरबारका अन्य सदस्यहरू पनि निर्वाचित सरकारसँग खुसी थिएनन्, किनकि उनीहरूले चाहेको काम भइरहेको थिएन। यसै सिलसिलामा 2016 सालको माघतिर नेपालगञ्जमा भाषण गर्दै गर्दा राजा महेन्द्रले काङ्ग्रेसले गरेको कामप्रति असन्तुष्टि जनाएर उनले यस्तै रहिरहे आफू चुप लागेर नबस्ने सङ्केत गरे। आफूलाई फेरि शक्तिशाली बनाउनको लागि राजा महेन्द्र कुनै न कुनै कदम चाल्ने दाउमा थिए। यही कारण त्यसबेला राजा महेन्द्रले भित्रभित्रै संसदका सदस्यहरूलाई आफ्नो समर्थनमा ल्याउन थाले। गोर्खा परिषदका सँगै काङ्ग्रेसका धेरै सांसदहरू आफ्नो तर्फ पार्न सफल भएका राजालाई काङ्ग्रेस पार्टीका उदाएका तुलसी गिरी, विश्वबन्धु थापा जस्ता नेताहरूले साथ दिएका थिए। राजा महेन्द्रले त्यसबेला कम्युनिस्ट नेताहरूलाई पनि आफ्नो प्रभावमा पारे। त्यसबेला संसदलाई भित्रभित्रै कब्जा गर्न सफल राजा महेन्द्रको कदमलाई छिमेकी देश चीन र इन्डियाले चाहिँ किन समर्थन गरे भन्ने बुझ्न हामीले प्रधानमन्त्रीका रूपमा बीपी कोइरालाले कस्ता निर्णयहरू लिए त्यो बुझ्नुपर्छ। प्रधानमन्त्री भइसकेपछि चीन भ्रमणमा गएका बीपीले त्यसबेला सगरमाथाको चुचुरो आधा आधा गरौँ भन्ने र लासा काठमाडौँ राजमार्ग बनाऊ भन्ने प्रस्ताव सँगै माओका अन्य प्रस्तावहरूलाई अस्वीकार गरेका थिए। त्यसबेलासम्म मुस्ताङमा खम्बा विद्रोहले रूप लिइसकेको थियो र त्यही बेला चिनिया सेनाले नेपाली सीमाभित्रै पसेर एकजना नेपाली सैनिकको हत्या नै गरेपछि प्रधानमन्त्री बीपीले यसको कडा विरोध गरेर चीनलाई माफी माग्न र क्षतिपूर्ति तिर्न बाध्य बनाए। यसरी नेपाल जस्तो सानो देशको प्रधानमन्त्रीले यसरी अडान लिएको चीनका माओलाई भने मन परिरहेको थिएन। यता प्रधानमन्त्री बीपीलाई चीन आउजाउ गरिरहेको देखेको इन्डियाले भने बीपी चीनतिर नजिकैको अनुमान लगाउन थाल्यो। सँगै त्यही बेला 2017 साल वैशाख 18 गते इजरायलसँग र त्योभन्दा अघि नै पाकिस्तानसँग प्रधानमन्त्री बीपीले कूटनीतिक सम्बन्ध कायम गरेका थिए। बीपीले चालेको यस्तो कूटनीतिक कदमबाट इन्डिया सन्तुष्ट हुन सकेन। खासमा त्यसबेला नेहरू बीपीलाई कठपुतली बनाउन चाहन्थे, तर बीपी कठपुतली बन्ने खालका मानिस थिएनन्। इन्डिया र चीन दुवैलाई सिधा र स्पष्ट अडान लिने बीपी भन्दा पनि राजा महेन्द्र नै प्यारो लाग्न थाल्यो। यही बेला राजा महेन्द्रले पहिलो सैनिक ऐन 2016लाई आफू अनुकूल बनाए। उक्त ऐनले सेनालाई कानुनी रूपमा निर्वाचित सरकारको नियन्त्रण बाहिर राख्यो भने सेनाको परमाधिपतिका रूपमा उक्त ऐनले राजालाई सेनाको कार्यकारिणी प्रमुखसँगै धेरै नै अधिकार दियो। यस ऐनले राजा महेन्द्रलाई झनै शक्तिशाली बनाएको थियो। जनतामा पनि त्यसबेला काङ्ग्रेसप्रति स्पष्ट धारणा बन्न सकेन। 2011 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा कोशी सम्झौता भएको थियो। 2016 सालमा बीपीको पालामा गण्डक सम्झौता भयो। यस्तै सम्झौताहरूले काङ्ग्रेसलाई अलोकप्रिय बनाएको थियो। त्यही बेला नेपाली काङ्ग्रेस धोका हो, देश बेचुवा काङ्ग्रेस हो, काङ्ग्रेस सरकार खारेज होस् भन्ने नारासम्म लाग्यो र गोर्खामा हत्याकाण्डसम्म हुन पुग्यो। यता काङ्ग्रेसभित्रै पनि बीपीको आरिस गर्ने नेताहरू थिए जसले उनलाई गिराउन खोज्दै थिए। जनता अलमल्लमा थिए, संसद र सेनाको साथ थियो। यही बेला इन्डिया र चीनका प्रधानमन्त्री बीपीदेखि चिडिएका थिए। राजा महेन्द्रका लागि प्रधानमन्त्री बीपी कोइरालालाई हटाउने र शासन सत्ता आफ्नो हातमा लिने योभन्दा राम्रो समय अरू कुनै हुनै सक्दैन थियो। अन्तत भ्रष्टाचार गरेको, राष्ट्रहितभन्दा पार्टी हित देखेको, सुरक्षा कायम गर्न असफल अराष्ट्रिय तत्त्वलाई प्रोत्साहन गरेको आरोप लगाउँदै 2017 साल पुस 1 गते राजा महेन्द्रले संसदमा 2/3 सिट जितेको नेपाली कांग्रेसको सरकार र संसदलाई एकैपटक विघटन गरी दिए र सेनालाई प्रधानमन्त्री बीपी कोइराला सँगै अन्य नेताहरूलाई पक्राउ गर्न लगाए। त्यो दिन थापथलीमा भएको नेपाल तरुण दलको एउटा कार्यक्रममा बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई सहभागी भएका थिए। उनीहरूलाई त्यही सेनाले गिरफ्तार गरेको थियो र सेनाले त्यसबेला अन्य नेताहरूसँगै मन्त्रीहरूलाई पनि पक्राउ गरेको थियो। यसरी 2017 साल पुस 1 गते राजा महेन्द्रले कु गरेर शासन सत्ता आफ्नो हातमा लिएर केही समयमै राजनीतिक दलहरूलाई पूर्ण रूपमा ब्यान्ड गरी निर्दलीय पञ्चायती व्यवस्था लागू गरे। राजा महेन्द्रले कु गरेको लगभग 2 महिनापछि राजा महेन्द्रकै निमन्त्रणमा महारानी एलिजाबेथ राजकीय भ्रमणका लागि नेपाल पहिलो पटक आएकी थिइन्। राजा महेन्द्रले निर्वाचित प्रधानमन्त्री र राजनीतिक दलहरूका अन्य मानिसहरूलाई जेलमा कोजेको त्यसबेला बेलायतकी महारानी राजकीय भ्रमणका लागि आउनु अस्वाभाविक देखिन्थ्यो। तर त्यही बेला महारानी एलिजाबेथलाई नेपालको राजकीय भ्रमण गराउनु राजा महेन्द्रको कूटनीतिक सफलता थियो। राजा महेन्द्र विश्वलाई आफूले चालेको कदममा बेलायत जस्तो शक्तिशाली राष्ट्रले पनि समर्थन दिएको छ भन्ने सन्देश दिन सफल भएका थिए। यद्यपि त्यसबेला बेलायतमा भने महारानीको भ्रमणलाई लिएर विपक्षी पार्टीका सांसदहरूले प्रश्न उठाएका थिए। यता नेपालमा पनि राजा महेन्द्रले चालेको यस कदमप्रति जनताहरूको मनमा एक किसिमको डर बनिसकेको थियो। उनीहरूलाई कतै राजा महेन्द्र पनि राणाहरूकै बाटो त हिँड्न लागेका होइनन् भन्ने आशंका थियो। 2 वर्षपछि नेपालको संविधान 2019 जारी भयो। यसले निर्दलीय पञ्चायती व्यवस्थाको जगलाई थप मजबुत बनाएको थियो। यसमा नेपाली कांग्रेससँगै अन्य राजनीतिक दलका नेताहरूले राजा महेन्द्रको कदमको विरोध नगरेका पनि होइनन्। विद्रोहीसँगै 2017 सालमा राजा महेन्द्रलाई बम हान्ने दुर्गानन्द झालाई फाँसी दिए। पछि राजा महेन्द्रको धेरै नै आलोचना भएको थियो र भने यी घटनाका कारण जनताहरूमा डरको माहौल सिर्जना भएको थियो। राजनीति गर्ने मानिसहरू मात्र होइनन्, त्यसबेला लेखक, पत्रकार, पञ्चायती व्यवस्था वा पुस 1 गतेको निर्णयको विरोध गर्ने र स्वतन्त्रताको पक्षमा वकालत गर्ने सर्वसाधारण पनि यसबेला कुनै न कुनै रूपमा दण्डित हुन पुगे। तर यसो भन्दै गर्दा त्यसबेला राजा महेन्द्रले नेपाली जनतालाई पुरै अन्धकारमा राखेका थिए भन्ने कुरा चाहिँ सत्य होइन, किनकि त्यसबेला जनताकै हितका लागि राजा महेन्द्रले पूर्वाधार निर्माण गर्ने सँगै उद्योग कल कारखाना सञ्चालनमा आफ्नो ध्यान केन्द्रित गरेका थिए। राजा महेन्द्र गाउँ गाउँ गएर जनताको समस्या बुझ्ने र त्यसलाई समाधान गर्ने गर्थे। राजा महेन्द्रबाट नै यसबेला मुलुकी ऐनमा संशोधन गरी छुवाछुतलाई देशभरि नै अवैध घोषणा गरिएको थियो। हाम्रो समाजमा अहिले पनि छुवाछुत पूर्ण रूपमा अन्त्य भइ नसके पनि त्यसबेला कानुनले लिएर आएर छुवाछुतलाई अवैध घोषणा गर्नु निकै राम्रो कदम थियो। अमेरिका भ्रमणमा हुँदा त्यहाँ पढिरहेका अब्बल विद्यार्थी भेषबहादुर थापालाई राम्रो पढ्नु र पढाइसकेपछि नेपाल फर्कुनु, देश बनाउने बेला आउँदैछ, मलाई तिमी जस्तै पढे लेखेका जवानहरूको खाँचो छ भनेका राजा महेन्द्रले उच्च सरकारी पदमा पढे लेखेका युवाहरूलाई प्राथमिकता दिने गर्थे। पञ्चायती व्यवस्था लागू हुनुभन्दा अघि नै त्रिभुवन विश्वविद्यालय भवन निर्माणका लागि आमाहरू बडा महारानी कान्ति राज्य र ईश्वरीलाई आफ्नो गहना बेचेर पैसा जुटाइदिनका लागि खुद राजा महेन्द्रले नै आग्रह गरेका थिए। त्यसबेला गहना बिक्री गरेर आएको 16 लाख त्रिभुवन विश्वविद्यालयमा लगानी गरिएको थियो। 2018 सालमा राजा महेन्द्र आफैले 4 लाख दिएर जापानबाट 6वटा बसलाई साझा यातायात सुरु गरेका थिए र 2021 सालमै भूमि सुधार लागू भएको थियो। त्यसबेला जमिनदारका लाखौं बिघा जमिन खोसेर हजारौं भूमिहीन किसानहरूलाई वितरण गरिएको थियो। यसको सुरुवात झापाका 9 जना भूमिहीन किसानहरूलाई 2021 सालमा मोहिनी हक दिएपछि भएको थियो। नेपाल इन्डिया सीमामा इन्डियाबाट आएर चोरी डकैती लगायत क्राइमहरू बढ्न थालेपछि राजा महेन्द्रले बोर्डर छेउछाउतिर भूतपूर्व सैनिकहरूलाई जग्गा दिएर पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा बसोबास गर्न प्रोत्साहन गरे। यसले चोरी डकैती कम गर्ने मात्र नभई नेपालको सीमामा सुरक्षा पनि योगदान पुर्यायो। राजा महेन्द्रले तराई मधेस बसोबासमा जोड दिने गर्थे। उनी आफै पनि टिकापुर र भरतपुरमा वासस्थान बनाएर बेला बेला तराई बस्ने गर्थे। त्यति बेला नेपालको तराईतिर एउटा जिल्लाबाट अर्को जिल्लामा जान पनि केही ठाउँमा इन्डियाको बाटो प्रयोग गर्नुपर्ने अवस्था थियो। यही समस्याको समाधान गर्नका निमित्त 2019 सालदेखि नै महेन्द्र राजमार्ग वा भनौँ पूर्व पश्चिम राजमार्ग निर्माणको काम थालिएको थियो। 2019 साल वैशाख 1 गते यस राजमार्गको शिलान्यास गरेका राजा महेन्द्रले यो राजमार्ग र अन्य अरू पनि राजमार्ग बनाउनका लागि त्यसबेला इन्डिया, अमेरिका, बेलायत, सोभियत युनियन, चीन जस्ता देशहरूबाट आर्थिक सहयोग लिएका थिए। सन् 1962देखि 1972सम्मको अवधिमा 42 लाख डलर खर्चेर अमेरिकन सरकारले पञ्चायत डेभलपमेन्ट प्रोजेक्ट नै सञ्चालन गरेको थियो। त्यस समयमा अमेरिकाले कृषि, भूमि सुधार, औलो उन्मूलनसँगै पूर्वाधार निर्माणमा नेपाललाई सहयोग गरेको थियो। त्यसबेला अमेरिका जस्तो देशले प्रजातन्त्र खोसेका राजाको प्रोजेक्टलाई सहयोग गर्नु निकै आश्चर्यजनक थियो। राजा महेन्द्रले खास गरी सोभियत युनियन र चीन जस्ता देशसँग आर्थिक र प्राविधिक सहयोग लिएर हेटौडा सिमेन्ट उद्योग, हिमालय सिमेन्ट कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, इटा टाइल कारखाना, वीरगञ्ज चिनी कारखाना, लुम्बिनी चिनी कारखाना, कृषि औजार कारखाना, साई औषधि लिमिटेड, कृषि चुन दुध विकास संस्था DTC, salt trading corporation जस्ता उद्योग र संस्थाहरू खोलेका थिए। यी उद्योग र संस्थाहरूले त्यसबेला देशलाई केही हदसम्म आत्मनिर्भर बनाएको थियो, तर अफसोस अहिले यी मध्ये धेरै उद्योगहरू बन्द भइसके भने केहीले अहिले पनि देशको हितमा काम गरिरहेका छन्। अहिले सोसल मिडियामा केही मानिसहरूले ती विकास विदेशीको सहयोगबाट त गर्या हो नि पनि भन्ने गर्छन्, तर कोल्ड वारको समयमा अमेरिका, सोभियत युनियन, चीन, इन्डिया जस्ता राष्ट्रलाई ब्यालेन्समा राखी नेपालमा लगानी गर्न आकर्षित गर्ने राजा महेन्द्रको कूटनीतिक सफलता होइन भन्न सकिने अवस्था छैन। तर यस्तो भन्दै गर्दा राजा महेन्द्रको शासनमा नेपालले घाटा नै बेहोरेन पनि भन्न सकिने अवस्था छैन। कु गर्ने र शासन सत्ता आफ्नो हातमा लिएपछि 2018 सालमा राजा महेन्द्रले पहिलोपटक चीनको राजकीय भ्रमण गरेका थिए। उक्त भ्रमणमा चीनले राजा महेन्द्रलाई निकै नै सम्मानका साथ स्वागत गरेको थियो। राजा महेन्द्रले त्यसबेला नेपाल र चीन बीच सीमा सम्झौतामा हस्ताक्षर गरेका, जहाँ सगरमाथाको विषय पनि थियो। योभन्दा अघि बीपीले सगरमाथा नेपालकै हो भने पनि राजा महेन्द्रले भने चीन र माओकै अडानमा सहमति जनाएर सगरमाथाको चुचुरोमा नेपाल र चीन दुवैको हक लाग्ने स्वीकार गरे। यही भ्रमणमा राजा महेन्द्रले काठमाडौँलाई चीनसँग जोड्ने अरनिको राजमार्ग अथवा कोदारी राजमार्ग निर्माणका लागि पनि सम्झौता गरेका थिए। यसै सम्झौतालाई लिएर नेपालमा कम्युनिस्टको नजिक बन्दै गएको र यो राजमार्ग बनेपछि नेपालमा चिनिया गतिविधि बढ्ने र यसबाट इन्डियालाई सुरक्षा खतरा हुने इन्डियन पक्षको बताए पनि राजा महेन्द्रले त्यसबेला साम्यवाद ट्याक्सी चढेर आउँदैन भन्दै राजमार्ग बनाउने उक्त कामलाई रोक्न दिएनन्। राजा महेन्द्रको उक्त कदमलाई मन नपराएको इन्डियाले त्यसबेला नेपाललाई दण्डित गर्ने नीति लिए। 2019 सालमा अघोषित रूपमा नाकाबन्दी लगायो र त्यसपछि केही महिनापछि 1965 को अक्टोबरमा चीन र इन्डिया सीमामा विवाद भयो, कारण युद्ध भएको थियो। त्यसबेला दुई देशले नेपालको समर्थन चाहन्थे। यसलाई मध्यनजर गर्दै त्यसबेला इन्डियाले अघोषित नाकाबन्दी हटाएको थियो। तर त्यसबेला नेपालले भने यस युद्धमा कसैको समर्थन वा असमर्थन गरेनन्। नेपालले तटस्थताको नीति लियो। त्यही पनि यो युद्धले नेपाललाई निकै नै ठुलो घाटा पुर्यायो। यस बेलासम्म नेपालले कालापानी क्षेत्रमा आफ्नो सुरक्षा पोस्ट राखेको थिएन। यही कारण त्यसबेला नेपालको सुरक्षा पोस्ट नरहेको कालापानी क्षेत्रमा चिनिया फौज आउन सक्ने र ऊ अझ बलियो हुने इन्डियन फौजको निष्कर्ष निकाल्यो र यसको कारणले गर्दा उक्त क्षेत्रमा नेपालको भूमि हो भन्ने थाहा हुँदाहुँदै पनि इन्डियन फौजहरूले अनुमति बिनै कालापानी क्षेत्रमा रातारात आफ्नो फौज खडा गरे। कालापानी क्षेत्रमा रातारात आफ्नो फौज खडा गरी इन्डियन सेना कालापानी क्षेत्रमा आएर बसेको थियो र नेपाली उच्च अधिकारीहरूले राजा महेन्द्रलाई यसको जानकारी गराएका थिए। राजा महेन्द्रले त्यसबेला यतिखेर भारत र चीनबीच लडाइँ भइरहेको छ, हामीले यो विषय उठाउँदा कुनै पक्ष लिए जस्तो हुन्छ, त्यसैले लडाइँ सकिएपछि यो विषय उठाउनु पर्छ र समाधान खोज्नुपर्छ भनिदिए। यो कुरा भेषबहादुर थापाले सेतोपाटीसँगको अन्तर्वार्तामा बताएका छन्। भेषबहादुर थापा राजा महेन्द्रको शासनमा राष्ट्रिय योजना परिषद सचिव, राष्ट्र ब्याङ्कको गभर्नरसँगै अर्थ सचिवसम्म रहिसकेका र राजा वीरेन्द्रको पालामा अर्थमन्त्रीको जिम्मेवारी पाएका सँगै राजा ज्ञानेन्द्रको पालामा परराष्ट्र मन्त्री रहिसकेका व्यक्ति हुन्। राजा महेन्द्रको शासनकालमा र यसपछि कालापानीको मुद्दा उठेन। राजा महेन्द्रले त्यसबेला आफ्नै समस्याहरू थिए। राजा महेन्द्रले कु गर्दा आफूलाई सम्हालेको इन्डिया राजा चीनसँग नजिक हुन थालेपछि निकै नै रिसाएको थियो, जसकारण त्यसबेला इन्डियालाई थप चिडाउन नखोजेका राजाले यो मुद्दा उठाएनन्। तर राजा महेन्द्रको यो कदमले कालापानी लिपुलेखको मुद्दामा नेपाललाई थप कमजोर बनाइदिएको कुरा नकार्न सकिँदैन। कालान्तरमा राजा महेन्द्रको यस निर्णयले राजा महेन्द्रलाई आलोचित बनायो। राजा महेन्द्रको विरोधीले त्यो अहिले पनि राजा महेन्द्रले कालापानी लिपुलेख इन्डियालाई बेचेको थिए भनेर आरोप लगाउने गर्छ। राजा महेन्द्रले 2 वर्षपछि 2021 सालमा फेरि इन्डियासँग यस्तै विवादास्पद सम्झौता गरे। यति बेलासम्म इन्डियाका प्रधानमन्त्री नेहरूको निधन भइसकेको थियो र नेहरूपछि लालबहादुर शास्त्री इन्डियाको नयाँ प्रधानमन्त्री बनिसकेका थिए। शास्त्रीसँग राजा महेन्द्रले सन् 1965मा सैनिक सम्झौता गरेका थिए। यस सम्झौतामा नेपाली सेनाले खरिद गर्ने हात हतियार इन्डियाबाट नै किन्नुपर्ने, इन्डियासँग नेपाली सेनालाई प्रदान गरिने रक्षा सामग्री हात हतियार नपुगेको खण्डमा मात्र नेपालले अमेरिका बेलायतसँग हात हतियार खरिद गर्न पाउने व्यवस्था राखिएको थियो। यसको अर्थ हात हतियारका लागि नेपाली सेना इन्डियासँग निर्भर हुनुपर्ने थियो। 1965को सैनिक सम्झौताको कारण राजा महेन्द्र आलोचित बने पनि यो सम्झौता कार्यान्वयन भने हुन सकेन। सम्झौता भइसकेपछि नेपालले यस सम्झौताका केही बुँदाहरू संशोधन गर्ने भनेर प्रस्ताव राख्दाखेरि इन्डियाले यसमा सहमति नजनाएपछि यो सम्झौता कार्यान्वयनमा आउन सकेन, जसले कालान्तरमा नेपालको हित नै गर्यो। 2009 सालमा नेपाली सेनालाई तालिम दिन भनेर आएका इन्डियन सैनिकहरूलाई हटाउनका लागि राजा महेन्द्रले यस्तो कूटनीतिक कदम चालेको बताइन्छ। हुन पनि त्यही वर्ष 2009 सालमा तालिम दिनका लागि भनेर आएका इन्डियन सैनिकहरू इन्डिया नै फिर्ता गएका थिए। यद्यपि यसबेला नेपाल चीनको बोर्डरमा चेकपोस्ट बनाएर बसेका इन्डियन सैनिकहरूलाई पनि हटाइएको थिएन। 2021 सालमा राजा महेन्द्रले नेपाली सेनाको नाममा बदली शाही नेपाली सेना बनाए। आफ्नो शासनकालमा राजा महेन्द्रले नेपाली सेनालाई प्रयोग मात्र गरेनन्, उनले सेनालाई थप बलियो बनाउनका लागि विभिन्न राम्रो कदमहरू पनि चाले। राजा महेन्द्रकै पालोमा पहिलोपटक नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा पठाइएको थियो। 2026 सालमा सरकारले चीनसँग रहेको नेपालको बोर्डरभित्र पूर्वदेखि पश्चिमसम्म ओलान्चङगोला, तातोपानी जस्ता विभिन्न ठाउँमा चीनको गतिविधि निहाल्नका लागि 18वटा चेकपोस्ट बनाएर बसेका इन्डियन सैनिकलाई पनि हटाउने निर्णय गर्यो। राजा महेन्द्रले ती चेकपोस्ट हटाउनका लागि त्यसबेला प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई निर्देशन दिएका थिए। 2026 साल साउन 10 गते अहिलेको संसद जस्तै त्यसबेलाको राष्ट्रिय पञ्चायतमा पनि यस कुराको समर्थन भएको थियो। यसको केही महिना पछिबाट नै नेपालका उत्तरी बोर्डरमा चेकपोस्ट बनाएर बसेका इन्डियन सैनिकहरूलाई भने हट्नुपर्ने बाध्यता आयो। उनीहरू त्यसपछि इन्डियातिर लागे। त्यसबेला पनि एउटा चेकपोस्ट भने प्रधानमन्त्री विष्टले हटाएका थिएन। त्यो थियो कालापानीमा रहेको इन्डियन सैनिकको चेकपोस्ट। प्रधानमन्त्री कीर्तिनिधि विष्टले पछि त्यसबेला कालापानी इन्डियन सैनिकहरू रहेको थाहा नभएको कारण उक्त चेकपोस्ट नहटाएको बताएका थिए। त्यसबेला 18वटा इन्डियन सैनिकको चेकपोस्ट हटाएर हिम्मतिलो काम गरेको थियो। यसले इन्डियालाई भने धक्का लाग्यो। स्वाभाविक थियो, त्यसबेला प्रधानमन्त्रीको कुर्सीमा जवाहरलाल नेहरूकी छोरी इन्दिरा गान्धी थिइन्। त्यसबेला नेपाल र इन्डियाको सम्बन्धलाई समस्यामा पार्ने यो मात्रै एउटा कारण थिएन। 2026 सालमै नवीकरण हुनुपर्ने वाणिज्य तथा पारवाहन सन्धिमा पनि नेपाल र इन्डिया पक्षको बीचमा सहमति हुन सकिरहेको थिएन। 2026 सालका अगाडिसम्म नेपाल र इन्डिया वाणिज्य तथा पारवाहन सन्धिलाई एकै ठाउँमा राख्यो, तर त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नभएको कारण नेपालले छुट्टै माग गरेको थियो। वाणिज्य तथा पारवाहन सन्धि फरक फरक हुनुपर्छ भन्ने नेपालको माग थियो भने इन्डिया पहिले जस्तै सन्धि गरौँ भन्ने पक्षमा थियो। त्यति बेला इन्डिया नेपालले तेस्रो मुलुकसँग कारोबार नगरोस्, आफूसँगै निर्भर परोस् भन्ने चाहन्थ्यो। यस उद्देश्यलाई पुरा गर्न इन्डिया पक्षले नेपाली पक्षलाई प्रभावमा पार्न चाहे, यद्यपि उनीहरूको यो चाल पुरा हुन सकेन। यी सबै कारणहरूले गर्दा इन्डियनले फेरि नेपाललाई एकपटक नाकाबन्दी लगाउने निर्णय गर्यो। 2027 सालमा लगाएको भनिएको नाकाबन्दी कुन महिना कुन गति लगाएको थियो उल्लेख पाइँदैन। 2027 सालमा नै नाकाबन्दी लागेको थियो भन्ने कुरा त्यसबेला उद्योग तथा वाणिज्य मन्त्री नवराज सुवेदी, भेषबहादुर थापा जस्ता व्यक्तिहरूले विभिन्न अन्तर्वार्तामा बताउने गरेका छन्। इन्डियाले गरेको नाकाबन्दीपछि तत्कालीन उद्योग वाणिज्य मन्त्री नवराज सुवेदीका अनुसार 2027 सालमा राजा महेन्द्र र इन्दिरा गान्धीबीच नेपाल र इन्डियाको बोर्डर सिल गर्ने कुरा भएको थियो। यो कुरा उठेपछि इन्डिया थप रिसायो। 2027 सालमै राजा महेन्द्र र प्रधानमन्त्री इन्दिरा गान्धीबीच तनाव बढ्ने अर्को ठुलो घटना हुन पुग्यो। 2027 साल भदौमा जाम्बियाको राजधानी लुसाकामा भएको असंलग्न राष्ट्रहरूको तेस्रो सम्मेलनका लागि राजा महेन्द्र त्यहाँ पुगेका थिए। उक्त सम्मेलन सुरु भएको दोस्रो दिन मात्र इन्दिरा गान्धी त्यहाँ पुगेकी थिए। सम्मेलनमा प्रवेश गर्ने बित्तिकै इन्दिराको नजर नेपाली प्रतिनिधिहरूका लागि छुट्याएको स्थानमा पुग्यो। उनी आफ्नो ठाउँमा नगई सरासर नेपाली प्रतिनिधिहरूतर्फ बढिन् र सबैसँग हात मिलाउन थालिन्। सबैसँग हात मिलाइसकेपछि उनी अगाडि लहरमा रहेका राजा महेन्द्रको नजिक गइन् र your majesty भन्दै आफ्नो आफ्नो हात अघि बढाइन्। कुर्सीमा बसिरहेका राजा महेन्द्रले पनि इन्दिरा गान्धीसँग हात मिलाए। त्यसपछि इन्दिरा आफ्नो ठाउँमा गइन्। सुन्दा सामान्य लाग्ने यो घटना नेपाल र इन्डियाबीच तनाव बढाउने कारण बन्न पुग्यो। त्यसबेला खासमा राजा महेन्द्रले इन्दिरा गान्धीसँग हात मिलाउँदा कुर्सीमा बसी बसी हात मिलाएका थिए। राजा इन्दिरा गान्धीसँग हात मिलाउँदा नउठेको कारणले गर्दा भारतीय पक्षहरू रिसाएका थिए। राजाको हैसियत प्रधानमन्त्रीको भन्दा माथि भए पनि महिला भएको नाताले राजाले सम्मानीय शिष्टाचारका लागि भए पनि कुर्सीबाट उठेर हात मिलाउनु पर्थ्यो भन्ने भारतीय पक्षको भनाइ थियो। उनीहरूले यसलाई अभद्र व्यवहार माने। भेषबहादुर थापाले राजा महेन्द्र समक्ष भारतीय पक्षको गुनासो राखे। पछि राजा महेन्द्रले यत्रो ठुलो कुर्सी थियो, मैले पछाडि धकेल्न सकिनँ, म आफ्नो ठाउँबाट उठ्न सकिनँ भनेर भनेका थिए। त्यसपछि सम्मेलनमा राजा महेन्द्रले इन्दिरा गान्धीसँग भेटेर दुई देशबीचको सम्बन्धमा आधारित रहेर कुरा गर्ने योजना बनाएका थिए। राजा महेन्द्र र प्रधानमन्त्री इन्दिरा गान्धीबीच जाम्बियामा 1.5 घण्टा वार्ता पनि भयो, तर उक्त वार्ताले सकारात्मक नतिजा ल्याउन सकेन। यसको उल्टो भयो। उक्त वार्तापछि निस्किएका राजा महेन्द्र र प्रधानमन्त्री इन्दिरा गान्धी दुईजना रिसले चुर थिए। बाहिर आएपछि नेपाली प्रतिनिधिहरूसँग राजा महेन्द्रले हामीप्रति यिनको धारणा राम्रो छैन, जति कडाइ सहनु परे पनि हामी त्यसका लागि तयार हुनुपर्छ, हामी भारत भारत भनेर हिँडिरहनु पर्छ भन्नेमा म मान्दिनँ, म मरेपछि के हुन्छ तिमीहरू हेर भनिदिए। त्यसपछि इन्डियाले एक वर्षसम्म नाकाबन्दी लगायो, तर पछि विश्वका देशले इन्डियाको यो व्यवहारलाई हेरिरहेको र यस व्यवस्थाले आफूलाई फाइदा नहुने देखेपछि इन्डिया केही लचिलो बन्यो र यता नेपाल पनि सम्झौता गर्न तयार भयो। यसपछि नै 2027 सालमा इन्डियाले लगाएको नाकाबन्दी एक वर्षपछि 2028 साल साउन 28 गते नेपाल र इन्डिया बीच व्यापार तथा पारावहन सन्धि नवीकरण भएपछि हटेको थियो। त्यसबेला पारावहन र वाणिज्य सन्धि हालको लागि एउटै गर्ने तर निकट भविष्यमा अलग अलग गर्ने भनेर सन्धि भएको थियो। तर यसले पनि इन्दिरा गान्धीको चित्त भने अझै बुझिसकेको थिएन। उनले राजा महेन्द्रले चीनसँग नजिकी बढाएको र नेपालबाट इन्डियन सैनिकलाई हटाएको कुराले सताइरहेको थियो। त्यसबेला बङ्गलादेशलाई पाकिस्तानबाट टुक्राउन ठूलो भूमिका खेलेकी प्रधानमन्त्री इन्दिरा गान्धीको नजर सिक्किम र नेपालको तराई क्षेत्रतिर परेको थियो। यसका लागि उनले इन्डियन जासुसी संस्था रलाई आदेश पनि दिइसकेकी थिइन् र रले त्यसबेला प्रधानमन्त्री इन्दिरा गान्धीको आदेश अनुसार सिक्किमलाई गाभ्ने र त्यसबेला नेपालको तराई छेउछाउलाई टुक्राउने योजना अघि बढाएको थियो। त्यसबेला यसको सङ्केतहरू पनि देखिँदै थियो, जस्तो कि 2028 साल असोज 19 गतेदेखि 29 गतेसम्म रौतहट र बारामा ठुलै धार्मिक दङ्गा भएको थियो। यसको केही महिनामै नेपालका जनजातिका अगुवाहरूका रूपमा खडकबहादुर गुरुङ, नरबहादुर गुरुङ, खगेन्द्र जङ गुरुङ र योगी नरहरि नाथ लगायत धेरैसँग इन्दिरा गान्धीले दिल्लीमा भेट गरेकी थिइन्, जहाँ गोप्य छलफल भएको थियो। इन्डियाको तराई टुक्राउने योजना थाहा पाएरै 2026 सालमै राजा महेन्द्रले नेपालको उत्तरी बोर्डरमा बसेका इन्डियन सैनिकहरूलाई धपाएको भन्ने गरिन्छ। त्यसबेला तराईलाई टुक्राउन नदिन राजा महेन्द्रले ठुलो भूमिका खेलेको देखिन्छ, किनकि यदि तपाईँले सिक्किमको केसमा हेर्नुभयो भने त्यहाँ सिक्किमका साना साना राजनीतिक पार्टीहरू, खास गरी सिक्किमका नेसनल काङ्ग्रेस काजी लेन्डुप दोर्जेलाई चाहिने जति पैसा र अन्य कुरा सहयोग गरेर रले आफ्नो तर्फ पारेको थियो। रको आर्थिक र अन्य सहयोगको कारण तिनै सिक्किमका नेसनल काङ्ग्रेसका काजी लेन्डुप दोर्जे प्रधानमन्त्री बनेर उनले सिक्किमलाई इन्डियामा गाभ्न ठुलो भूमिका खेले। व्यक्तिगत रूपमा बीपी कोइराला भएको भए उनले नेपाललाई पनि सिक्किमकै हालतमा पुर्याउँथे, त्यो म भन्न सक्दिनँ, किनकि बीपी त्यस्तो खालको मान्छे नै थिएनन्। बीपी स्वतन्त्र देशको जननिर्वाचित प्रधानमन्त्री हुँ भनेर गर्व गर्थे। तर काङ्ग्रेसभित्रै अन्य राजनीतिक दलमा त्यस्ता पनि मान्छे थिए जो चाहिँ राजा महेन्द्रलाई मन पराउँदैन थिए र इन्डिया र इन्दिरालाई फकाएर आफू शक्तिमा बस्न चाहन्थे। रले पैसा दिएर र अन्य सहयोग गरेर कालान्तरमा उनीहरूको पार्टी र उनीहरूलाई नेपालमा शक्तिशाली बनाएर नेपालको हविगत पनि सिक्किम जस्तै बनाउँथेनन् भन्न सकिँदैन। 2028 सालसम्म आइपुग्दाखेरि राजा महेन्द्रले संविधान संशोधन गरेर पञ्चायती राजनीतिलाई सुधार गर्ने योजना बनाइसकेका थिए। बहुदलीय व्यवस्थालाई मन नपराउने राजा महेन्द्रले उनका नजिकका पदाधिकारीहरूले त्यसबेला योजना बनाउँदा काहीँ काहीँ बहुदलीय व्यवस्थाको कपी गरेका थिए। निर्दलीय व्यवस्था कायम राख्ने तर राजाबाट नभई राष्ट्रिय पञ्चायतबाट नै प्रधानमन्त्री चयन गर्ने र प्रधानमन्त्रीलाई राष्ट्रिय पञ्चायतप्रति उत्तरदायित्व बनाएर राजाको भूमिकामा काम गर्ने राजा महेन्द्रको योजना थियो। आफ्नो स्वास्थ्यमा समस्या आएको र आफू अलिक कमजोर भएका कारण राजा महेन्द्र राजकाज आफ्नो भूमिका कम गर्न चाहन्थे। राजा महेन्द्रलाई 2024 सालमै पहिलो पटक हार्ट अट्याक भएको थियो र यसपछि राजा महेन्द्र चेकअपका लागि बेलायत जाने गर्थे। एक महिना अघि मात्र बेलायतमा आफ्नो चेकअप गराएर आएका राजा महेन्द्र 2028 साल माघ 3 गते आराम गर्नका लागि चितवनको दियालो बङ्गलामा पुगेका थिए। दियालो बङ्गलामै मन्त्री परिषदको बैठक पनि सञ्चालन गरिरहेका राजा महेन्द्रको स्वास्थ्यमा एक महिना नपुग्दै फेरि गम्भीर समस्या आउन थाल्यो र राजा महेन्द्रलाई फेरि एकपटक हार्ट अट्याक आयो र राजा महेन्द्रलाई हार्ट अट्याक हुँदा जोन कोपमेन नाम गरेका विदेशी नागरिक राजासँगै थिए। विदेशी नागरिक जोन कोपम्यान राजा महेन्द्रसँग निकै नै नजिक मानिन्थे। राजा महेन्द्रको हुस्की पार्टनरसम्म रहेका जोन कोपम्यानले अन्य लगानीकर्ताहरूसँग मिलेर 2021 सालमा साउन 10 गते राजा महेन्द्रको इच्छामै होटेल टाइगर टप्स चलाउन 15 वर्षका लागि चितवनकै जङ्गलको बीचमा रहेको जग्गा पाएका थिए। त्यसबेला राजा महेन्द्रलाई हार्ट अट्याक हुने बित्तिकै जोन कोपम्यानले शाही डाक्टरहरूलाई खबर गरे। राजा महेन्द्रको उपचारका लागि त्यसबेला सुशील चन्द्र हल्दर, सञ्जय कुमार पहाडी सँगै मृगेन्द्र राज पाण्डे दियालो बङ्गलामा उपस्थित रहेका थिए। त्यही बेला राजा महेन्द्रको उपचारका लागि इन्डियाको एम्सका प्रख्यात डाक्टर एमएल भाटियालाई पनि बोलाइएको थियो। डाक्टरहरूको टोलीले अनेकौं कोसिस गर्दा पनि 51 वर्षका राजा महेन्द्रलाई बचाउन सकेनन्। माघ 17 गते बिहान 3:45 राजा महेन्द्रको निधन भएको घोषणा गरियो। त्यतिखेर हार्ट अट्याकको कारण राजा महेन्द्रको निधन भएको भने पनि राजा महेन्द्रको निधनमा अहिले पनि शङ्का गर्ने गरिन्छ। इन्डियाबाट डाक्टर भटिया आएपछि राजा महेन्द्रको निधन भएको कारण राजा महेन्द्रको निधन उपचारमा लापरवाही वा षड्यन्त्र भएको कारण भएको हो कि भन्ने आशंका पनि गरियो। यसबाहेक राजा महेन्द्र गम्भीर हार्ट अट्याकबाट पीडित थिए भने किन उनलाई तत्काल सुविधा सम्पन्न अस्पतालमा लगिएन भन्ने प्रश्न पनि उठेका छन्। शङ्काको सुई जोन कोपम्यानतिर पनि गएको थियो। राजा महेन्द्रको मृत्युपछि नै 2039 सालमा होटेल टाइगर टप्सको जिम्मा अरूलाई नै लगाएर कोपम्यान नेपालबाट निस्कनुले पनि उनीमाथि शङ्का गरिएको थियो भने उनी सिआइएको एजेन्ट भएको पनि शङ्का गरिएको थियो। त्यसबेला शक्तिशाली राजपरिवार र बडा महारानी रत्नसँगै राजा वीरेन्द्रले उनको बुबाको मृत्युमा हार्ट अट्याककै कारण भएको स्वीकार गरेका हुनाले र राजा महेन्द्रको मृत्युमा प्रश्न नउठाएको हुनाले यसमा शङ्का मात्रै थिए होला भन्न सकिन्छ। पञ्चायती व्यवस्था लागू गरेपछि राजा महेन्द्रले तुलसी गिरी, सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट जस्ता मानिसहरूलाई प्रधानमन्त्री बनाए, तर राजा महेन्द्रले यी कसैको कार्यबाट सन्तुष्ट हुन सकेनन्। अन्तिम समयमा राजा महेन्द्रलाई बीपी नै ठिक लाग्न थालेको थियो। यही कारण राजा महेन्द्रले मृत्यु हुनुभन्दा केही अघि मात्रै मैले धेरैलाई प्रधानमन्त्री बनाएँ, तर विश्वेश्वर प्रसाद जस्तो योग्य र दुनियाँलाई देखाउन लायक कोही प्रधानमन्त्री अर्को हुन सकेन, सायद मेरो कार्यकालमा हुन्न पनि होला भनेका थिए। तर 8 वर्षसम्म जेल बसिसकेपछि 2025 सालमा सुन्दरी जलबाट निस्किएका बीपी कोइरालालाई तिनै राजा महेन्द्रले इग्नोर गरेका थिए र कुनै बेला यी राजा महेन्द्रले बीपीका लागि कविता लेखेका थिए र तिनै बीपीले महेन्द्रलाई राजा नहुनबाट जोगाएका थिए भन्दा हामीलाई अहिले पत्याउन गाह्रो हुन्छ। तर यो सम्बन्ध यस्तो नै थियो। सानै उमेरदेखि गीत कविता लेख्न रुचाउने राजा महेन्द्रलाई बीपी कोइरालाले कविता लेख्न प्रोत्साहन गरेपछि राजा महेन्द्रले प्रधानमन्त्री बीपीका लागि पनि कविता लेखेका थिए। कविता र गीतमा लगाव भएका कारण राजा महेन्द्र पछि गएर कविमा बीपी शाहको रूपमा चिनिए। राराकी अप्सरा, सन्तान थरीथरीका जस्ता अन्य गीत कविता रचना गरेका राजा महेन्द्रद्वारा लिखित लोलाएका ती ठुला तिम्रा दुई नजरले, किन किन तिम्रो तस्बिर जस्ता गीतहरू अहिले पनि हामी जस्ता युवा माझ प्रख्यात छन्। राजा महेन्द्रले आफ्ना पालामा कविहरूलाई आर्थिक र अन्य रूपमा सहयोग गरे भने राजाले साहित्य, कला, संस्कृति विकास र विस्तार गर्न आफ्नो निजी खर्चमा प्रज्ञा प्रतिष्ठानको भवन बनाउन लगाए। आफ्नो शासनकालमा राजा महेन्द्रले कु गरेर जननिर्वाचित प्रधानमन्त्रीलाई 8 वर्षसम्म जेलमा राखे। आफ्नो विरोध गर्नेहरूलाई जेल हाले कि त हत्या गराउन लगाए। कालापानीमा आएका इन्डियन सैनिकहरूलाई त्यतिकै छोडिदिए र पछि गएर सैनिक समायोजन पनि गरे। फेरि तिनै राजा महेन्द्रले इन्डियाका कर्मचारीहरू र सैनिकहरूलाई नेपालबाट फिर्ता पठाए। इन्डियाको दबदबा कम गरे। विश्वका शक्तिशाली देशहरूसँग कूटनीतिक सम्बन्ध अघि बढाएर राजा महेन्द्रको राम्रो नराम्रो दुवै पक्ष छन् र मलाई लाग्छ अपवाद बाहेक हरेक मान्छे यस्तै हुन्छन्। कोही पनि पूर्ण रूपमा राम्रो वा नराम्रो, कालो सेतो हुँदैन। उनीहरूमा राम्रो नराम्रो दुवै मिसिएको हुन्छ। फरक यति हो कि कसैमा राम्रो धेरै हुन्छ भने कसैमा नराम्रो धेरै हुन्छ। एउटा रिसर्चरको रूपमा निष्पक्ष भई मैले यहाँ राजा महेन्द्रको दुई पक्ष खोज्ने र राख्ने कोसिस गरेको छु। यद्यपि म यो कोसिसमा सफल भएँ वा असफल तपाईँहरूको समीक्षाबाट थाहा हुने नै छ। धन्यवाद।